लुम्बिनी प्रदेशमा भैँसीको वंश सुधार तथा उत्पादन वृद्धि गर्ने उद्देश्यसहित नयाँ योजना अघि बढाइएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी निर्देशनालयले विभिन्न क्षेत्रका विज्ञहरूलाई राखेर तराईका 6 जिल्लालाई केन्द्रित गर्दै भैँसीको अनुवांशिक सुधार कार्यक्रम अघि बढाउने तयारी गरेको हो। निर्देशनालयको विज्ञहरूका सुझावलाई आधार मानेर नयाँ योजना बनाउने जनाएको छ। भैँसी उत्पादनको अवस्था, समस्या र सम्भावनाबारे गरिएको अध्ययनका आधारमा कार्यक्रम सञ्चालन गर्न लागि हो। प्रदेश सरकारको पहलमा विज्ञ, वैज्ञानिक र प्राविधिकहरूको सहभागितामा अध्ययनपछि पाइलट कार्यक्रम सुरु गर्ने योजनामा रहेको वरिष्ठ पशु चिकित्सक लोकराज भूषालले जानकारी दिनुभएको छ। भैँसी पालनका लागि देशमै मुख्य क्षेत्रका रूपमा रहेका तराईका कपिलवस्तु, रूपन्देही, नवलपरासी, दाङ, बाँके र बर्दियामा रहेको हुलाकी राजमार्ग क्षेत्र वरिपरिलाई बढी आधार बनाइएको छ। भूषालका अनुसार भैँसीको वंश सुधार, उत्पादकत्व वृद्धि र व्यावसायिक पशुपालनलाई प्राथमिकता दिँदै प्रदेश सरकारले गत 2 वर्षदेखि पाइलट कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रमको प्रभावकारिता हेरेर भविष्यमा 2 देखि 4 करोड रुपैयाँसम्म लगानी आवश्यक पर्ने देखिएको छ। तराईमा कार्यक्रम सञ्चालन गरिएसँगै पहाडी जिल्लाहरूमा पनि विस्तार गरिएको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा र पूर्वी रुकुममा भैँसी तथा गाईको उत्पादकत्व सुधारका लागि नमुना कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेश सरकारले भैँसीको वंश सुधार कार्यक्रमलाई दीर्घकालीन योजनाका रूपमा अघि बढाउने तयारी गरेको छ। कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भए लुम्बिनी प्रदेश दुग्ध उत्पादनमा आत्मनिर्भर मात्र नभई निर्यातमुखी प्रदेश बन्ने आशा गरिएको छ।